Oh my God, oh my God, oh my God, oh my God, भयो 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 भयो, oh my God. Guys नमस्ते, म रवि पुन। तपाईँहरू के कस्तो हुनुहुन्छ? पक्कै पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि एकदमै ठिकै छु। म चाहिँ आज गोठालो आएको छु। मेरो बाख्रा यता छ, गोरु चाहिँ उता छन् होइन, चरिरहेका छन्। र हिजो पनि लास्टै ठुलो पानी परेको हुनाले चाहिँ हिजो गोरु बाख्रा चराउन पाइएन र आज म छिट्टै नै लिएर आएको 11 बजीतिर होइन। रातभर पनि लास्टै ठुलो पानी पर्यो। हेर्न सक्नुहुन्छ खोला यति ठुलो यति ठुलो खोला आएको छ होइन। अहिले पनि हल्का हल्का मसिनो पानी परिरहेको छ होइन। र सानैदेखि गोठालो हिँड्ने मान्छे र गोठालो हिँड्न पाउँदाखेरि लास्टै खुसी लाग्छ। कहिलेकाहीँ बचपनदेखि नै गोठालो हिँडेको मान्छे होइन, अब गोठालो गर्नुपर्छ, गाउँको मान्छे त्यसै नै हो होइन। सबैजना घाँस काट्नुपर्छ, गोठालो जानुपर्छ, दाउरा काट्नुपर्छ, त्यही नै हो पहाडतिर होइन, गाउँतिर। र खुसी लाग्छ गोठालो आउन पाउँदाखेरि, रमाइलो सुन्दर मौसमसँग मजा ल्याउन पाइन्छ होइन। उतातिर हाम्रो गाउँ छ होइन, सबै हुस्सुले ढाकिसकेको छ, चारैतिर हुस्सुले ढाकेको छ, देख्न सक्नुहुन्छ। उतातिर खोला पनि लास्टै ठुलो बगिरहेको छ। रातभर ठुलो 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 पानी परेको थियो नि त। यो चाहिँ हाम्रो अरङ खोला भन्छौँ हामी, अरङ खोला हो। तल चाहिँ हाम्रो राप्तीमा गएर मिसिन्छ यो। रमाइलो लाग्दैछ गोठालो आउँदा आउँदा। र म मेरो गोरु भएको ठाउँतिर जाँदैछु। हाम्रो गोरु चाहिँ लास्टै माया गर्छ। म बसेको ठाउँ म बस्छु होइन, यो गोरु आफै आइहाल्छ क्या। हेर्नुहोस्, यो आइहाल्यो। यो यस्तो यसलाई कनाइदिनुपर्छ। लास्टै लास्टै रमाइलो गोरु छ यो, माया लाग्ने गर्छ होइन। अब आफ्नो गोरु माया लागिहाल्छ, त्यही पनि खुसी लाग्छ। बस्यो कि यो आइहाल्छ होइन। यस्तो छ, बाख्राहरू यतातिर छन्। म दिनभर बसे पनि यो गोरु छेउमा आएर कन्याउन पठाउँछ होइन। यो गोरुको लास्टै याद आउँछ मलाई, जहाँ कहीँ गए पनि होइन। Oh my God, oh my God, oh my God, oh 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 my God, भयो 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 भयो, oh my God. यस्तो गर्छ क्या, यो हो नि त प्यार गोरु अनि मान्छेको। लास्टै खुसी मान्छेहरूले। आहा, म भागिहालेँ त बस्दै गर होइन। यस्तो छ, हल्का मौसम खुल्दैछ अहिले चाहिँ। यो भ्लग बनाउनुको मुख्य कारण चाहिँ आजको दिनहरूलाई यादगार बनाउनको लागि, भविष्यमा हेर्न सकिन्छ होइन, भविष्यमा हेर्न सकिन्छ, यादगार रहन्छ, मेमोरी हुन्छ होइन। त्यसको लागि भ्लग बनाएको होइन। मान्छेहरूले अरू ठाउँ गएको राइड गरेको भ्लगहरूबाट सुरु गर्छ, तर म चाहिँ गोठालो आएको भ्लगदेखि सुरु गरेको छु होइन। तपाईँहरूलाई आशा छ तपाईँहरूले माया, ममता, प्यार सबै चिज दिनुहुनेछ होइन। यदि तपाईँहरूले माया गर्नुभयो भने चाहिँ मैले कन्टिन्यू भ्लग गराउनेछु। र आज पहिलो भ्लग भएर पनि होला सायद होइन, त्यति बोल्नेमा कन्फिडेन्स छैन मसँग होइन। पछि तपाईँहरूले माया गर्दै जानुभयो भने चाहिँ अलिकति बोल्न सकौँला, केही गर्न सकौँला होइन। यो चाहिँ पहिलो हो। म के बोल्छु के बोल्दिनँ थाहा हुँदैन होला सायद होइन। तपाईँहरूले मिलाएर बुझिदिनुपर्छ होइन। गोठालो आएको छु, रमाइलो लाग्दैछ। तलतिर हेरेको छु होइन, खोलाहरू बगिरहेको छ, पारितिर प्युठान छ। मेरो जन्मठाउँ प्युठान हो र अहिले चाहिँ यता दाङ जिल्ला पर्छ, बङ्गलाचुली गाउँपालिका। र यहाँ चाहिँ म यहाँ बसेको चाहिँ यहाँ हामीले भूमि पुज्छ होइन, भूमि पुज्छ साउनको 1 गते भूमि पुज्छ, 1 साल छोडेर। यहाँनिर यसो भित्र घन्टीहरू छ, मूर्तिहरू राखेको छ। विशेष गरी त यो मौसम देखेर मैले भ्लग बनाउन मन लाग्यो। मौसम एकदमै क्लियर, एकदमै शान्त, रमाइलो, मजेदार के सबै चिज छ हैन। अब यो हातमा फेरि छाता अनि लट्ठा छ। अनि यो मौसम देखेर मैले बनाउनै पर्छ, मैले राख्नै पर्छ युट्युबतिर। यति सुन्दर मौसममा रमाइलो गरेको भोलिको दिन कहाँ भइन्छ, के गरिन्छ हैन। तर मैले यो मौसमलाई चाहिँ मैले क्याच गर्नै पर्छ भनेर मैले भ्लग बनाएको छु हैन। उतातिर जान्छु, हाम्रो गाउँतिर, तपाईहरुले गाउँतिर देखाइदिन्छु, तपाईहरु देख्नुहुनेछ हाम्रो गाउँतिर। हल्का मौसम खुलेको छ, उतातिर हो हाम्रो गाउँ चाहिँ। हल्का हल्का हुस्सु त लागिरहेको छ। कोइरो भनिन्छ, कोइरो, हुस्सु, हुस्सु नेपाली भाषामा, कोइरो चाहिँ आफ्नो लोकल भाषामा। यो अरङ खोला हो। तल चाहिँ गएर यो हाम्रो राप्ती नदीमा मिसिन्छ भनिन्छ हैन। म चाहिँ गएको छैन, राप्तीमा गएर मिक्स हुन्छ अरे, अरूले भनेको कुरा हो। यो हेर्नु न यस्तो मौसमलाई। अनि एउटा कुरा याद आयो मलाई, एउटा कुरा याद आयो गोठालो आएको बेला, एउटा कुरा नै एउटा गीत। गोठालो जाँदा लाएको माया, काठमाडौँ जाँदा छुटेछ निष्ठुरी मायालु भन्ने एउटा गीत याद भयो। मेरो मामा घर उता छ, त्यो जुन त्यो खोलादेखि माथि डाँडामा, त्योभन्दा पछि मेरो जन्म घर हो। धेरै टाढा छैन, नजिकै छ। कति मजाले चरिरहेको छ हाम्रो गोरु। अहिले म बसेको देख्यो भने चाहिँ फेरि आइहाल्छ ऊ। ल आ, आइज आ, आइहाल्छ। बाख्राहरू उता छ। हिजो चाहिँ चराउन पाएन गोरुहरू, किनभने हिजो चाहिँ लास्टै ठुलो पानी परेको थियो नि त। रातभर पनि लास्टै ठुलो पानी परेको छ। त्यो खोला यति ठुलो बढेको छ हैन, देख्न सक्नुहुन्छ। रातो रातो लास्टै ठुलो पानी परिरहेको छ, बढिरहेको छ खोला। र अहिले भर्खरसम्म हल्का पानी परिरहेको थियो। मैले छाता लिएर आएको छु, मैले छाता ओढेको थिएँ। अनि पानी रोकिसकेपछि मैले भ्लग बनाएको हो। त्यही हो, सुन्दर। यता चरिरहेका छन् हाम्रा गोरुहरू, चर्दैछ। यो चाहिँ चर्न पाएन। बाख्रा चाहिँ ऊ माथि डाँडादेखि हेरिरहेको छ। ल बाख्रा के भएको तँलाई, के भएको? पेट भर्यो भने चाहिँ यस्तो गर्छ। उतातिर अरू कसैको गोरु कराउँदै थियो, त्यही भएर यहाँदेखि यो चाहिँ अब रेडी हुँदैछ लड्नको लागि। लास्टै हरामी पनि छ र माया लाग्दो पनि छ के यो। चल। अरू विशेष केही त भन्नु छैन हैन त्यस्तो। दसैँ पनि नजिकै छ, आज चाहिँ असोजको 1 गते र देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जन, नेपाली भाषी, नेपाली दाजुभाइ दिदीबहिनी, साथी सङ्गिनी, इष्टमित्र सम्पूर्णलाई म यहीँ गोठालोदेखि तपाईँहरूलाई धेरै धेरै दसैँको विजयादशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु हैन। तपाईँहरूको फलोस् फुलोस्, कसैलाई दुःख कष्ट आइ नपरोस्, यही भन्न चाहन्छु म यहीँ गोठालोदेखि हैन। बाँकी तपाईँहरूले माया ममता दिँदै गर्नुहोस् हैन।
मेरो पहिलो भ्लग हो होइन, हेरेर साथ सपोर्ट प्रतिक्रियाहरू जे जे जस्तो सल्लाह सुझाव छ होइन दिँदै गर्नुहोला होइन। लाइक कमेन्ट सब्सक्राइब सबै गर्दै गर्नुहोला होइन। यदि तपाईँहरूले माया गर्नुभयो भने चाहिँ मैले कन्टिन्यू भ्लगहरू बनाउने छु। म जहाँ जहाँ जानेछु त्यही त्यहीको अपडेटहरू दिने नै छु होइन। त्यही भन्न चाहन्छु। अरू बाँकी चाहिँ अर्को भ्लगमा। See you next time.